मान, प्रतिष्ठा, पहिचान र नागरिकको बलि चढाएर लादिएको प्रायोजित निर्वाचनमा मुलुक होमिएको छ। सही समयमा न्याय दिन हिचकिचाएको सर्वोच्च अदालत संविधान कोमामा पुगेको टुलुटुलु हेरेर बसिरहेको छ। सत्य तथ्यसँग सरोकार राख्न छोडेको डिजिटल पुस्ता पपुलिजमको पछाडि दौडिएको छ। मुलुक तीव्र गतिमा सङ्कटतर्फ दौडिएको नबुझ्ने पपुलिस्टहरू गाली, घृणा, आक्रोशबाट देश बनाउन निस्किएका छन्। समीकरणहरू नैतिक वा वैचारिक आधारमा होइन, पारस्परिक हित र लेनदेनको आधारमा विकसित हुन्छन्। निष्पक्षता र असंलग्न मनोवृत्ति कूटनीतिक हुन्छन्, जसको वास्तविक राजनीतिमा मूल्य हुन्छ। अहिले परिस्थिति बिल्कुलै फरक छ। अमेरिकी प्राथमिकताहरू परिवर्तन भइरहेका छन्। चीन र भारत विरुद्ध अमेरिका खुलेर आएको छ। दक्षिण एसियामा मुलुकको ठूलो भूरणनीतिक स्थान छ। पटके परिवर्तन पश्चात मुलुक प्राय अलमलमा पर्दै आएको छ। राजनीतिक इतिहास नपढेका पपुलिस्टहरू प्रयोग गर्दै मचाइएको मिसन खरानी मार्फत लादिएको मध्यावधि निर्वाचनले थुप्रै बहुगुणाहरू जन्माउँदैछ। सन् 1952मा पहिलो पटक विधानसभा सदस्य निर्वाचित हेमवती नन्दन बहुगुणा भारतीय राजनीतिमा चर्चित अनुहार थिए। अखिल भारतीय काङ्ग्रेसको महासचिव, पटक पटक मन्त्री, उत्तर प्रदेशको मुख्यमन्त्री एवं सन् 1979मा केन्द्रीय वित्त मन्त्री भएका उनी सन् 1984को लोकसभा निर्वाचनमा अकल्पनीय ढङ्गले पराजित हुन पुगे। इलाहाबादको संसदीय क्षेत्रमा चुनावी प्रतिस्पर्धा गरेका अमिताभ बच्चनले दिग्गज नेता बहुगुणालाई पराजित गरेको घटना संसदीय राजनीतिमा आजसम्म उत्तिकै चर्चित र उत्सुकताको विषय रहँदै आएको छ। सन् 1984मा इन्दिरा गान्धीको हत्या पश्चात राजीव गान्धीको अनुरोधमा इलाहाबाद प्रयागराजबाट लोकसभा चुनाव लड्न राजी भए। फिल्मी दुनियाँबाट राजनीतिमा प्रवेश गरेका बच्चन नेता बहुगुणाको अगाडि राजनीतिमा पुड्को देखिन्थे। सन् 1984को चुनावलाई नजिकबाट हेरेकी वरिष्ठ पत्रकार कुमकुम चड्डाले बीबीसीलाई बताए अनुसार चुनाव प्रचारको दौरान अमिताभले केवल 5-6 वाक्य मात्र बोल्ने गर्दथे, त्यो पनि अरू कसैले लेखिदिएको। तथापि बच्चनको लोकप्रियताले ल्याएको बाढीले अन्तत बहुगुणालाई बगाएरै छाड्यो। बिना एजेन्डा निर्वाचन जितेका अमिताभलाई बोफोर्स काण्डमा नाम मुछिए पश्चात राजनीति र प्रणालीप्रति मोह भङ्ग भयो। उनले छिट्टै बुझे लोकप्रियता र राजनीतिक अलग विषय हुन्। फलस्वरूप राजनीतिलाई धेरै गाह्रो कामको रूपमा वर्णन गर्दै सन् 1987मा लोकसभा सिटबाट राजीनामा दिँदै राजनीतिबाट सन्यास लिए। भावनात्मक रूपले राजनीतिमा सामेल हुन सकिन्छ, तर नागरिक आवश्यकताको सम्बोधन गर्न सकिँदैन। हरेक मुलुकको आफ्नो हैसियत र ल्याकत हुन्छ। आफ्ना कमी कमजोरीको दोष विदेशी र प्रतिद्वन्द्वीको थाप्लोमा हालेर पपुलिस्ट बन्न सकिन्छ, तर समस्या समाधान गर्न सकिँदैन। पपुलिस्टहरू यथार्थ कुरा गर्न रुचाउँदैनन्। उनीहरू भावनात्मक कुरा गर्दै नागरिकको मानसिक शोषण गर्दछन्, जसले लोकतन्त्रलाई खोक्रो बनाउनेछ। अत्याधिक लोकप्रियताले प्रणालीलाई रोगी बनाउनेछ। पटके परिवर्तनले थिलोथिलो भएका संस्थाहरू थप कमजोर हुनेछन्। पपुलिस्टहरूले कमजोरी छोप्न मिडियालाई गाली गरेर या विदेशीको आरोप लगाएर फुत्किने कोसिस गर्दै आएका छन्। न्यायपालिका र स्वतन्त्र निकायलाई कुलीन वर्गको सेवक भन्दै आफ्नो अपराध ढाकछोप गर्दैछन्। समाजलाई विभाजन गर्दै निजी महत्वाकांक्षा पूरा गर्ने कथित पपुलिस्टहरूले अल्पसंख्यक समूहको अधिकार र उनीहरूको आवाजलाई दबाउँदछन्। आलोचना र जवाफदेहिताबाट पन्छिन्छन्। स्वतन्त्रता र समानताको खिल्ली उडाउँछन्। डिजिटल पुस्ताले बच्चनको राजीनामा र जेनजी विद्रोह पश्चात पपुलिस्टको फोन अफ भएको घटनाबाट पाठ सिकेको देखिएन। भाद्र 23को नरसंहारको जगमा 24 गते ध्वंस मचाइयो। सौभाग्यवश जेनजीले नक्खु जेलमा रहेका रविलाई नेता मान्न तयार भएन। फलस्वरूप प्लान बी अन्तर्गत प्रायोजित निर्वाचनमा मुलुकलाई होमियो। रणनीतिक कारखानाबाट उत्पादित पपुलिस्टलाई प्रधानमन्त्री बनाउँदा भारत र चीनले अस्वीकार गर्ने, षड्यन्त्रमूलक ढङ्गले सत्ताच्युत गरिएका दलहरू निर्वाचनमा नजाने सम्भावना देख्नासाथ सीआईए र डिप स्टेटले ओलीलाई एमाले अध्यक्ष बन्न अप्रत्यक्ष ढङ्गले सहयोग गर्यो।
देउबाको स्वार्थ र कमजोरी बुझेको शक्तिले ओली देउबा मिल्ने वातावरणलाई औचित्यहीन बनाउन विशेष महाधिवेशन मार्फत गगन विश्वलाई काङ्ग्रेस दिलाइयो। उम्मेद्वारको योग्यता र क्षमता केही होइन, निर्वाचन चिन्ह मात्र जलाइएको सिंहदरबार पुग्ने साधन मान्ने पपुलिस्टहरू डरलाग्दो षड्यन्त्रको शिकार भएको बुझ्दैनन्। विगतमा काङ्ग्रेस वाम मोर्चा मार्फत शक्ति र स्थिरता ढालियो। काङ्ग्रेस एमाले माओवादी केन्द्र प्रयोग गर्दै राज संस्था ढालियो। डिजिटल पुस्तालाई झुक्क्याएर मुलुकको पहिचान, प्रतिष्ठा र धरोहर ढालियो। प्रायोजित निर्वाचनमा पपुलिस्टहरूको प्रयोग गर्दै मुलुक ढाल्ने खेल चलिरहेको छ। पपुलिजमको गर्भबाट प्रो अमेरिकन सरकार जन्माउने प्रायोजित निर्वाचनलाई भूराजनीतिक शक्तिले सुरक्षा र प्रतिष्ठाको विषय बनाएको पपुलिस्टहरूले नबुझे पनि राजनीतिको क ख बुझेका शक्तिले महसुस गरिसकेका छन्। खम्पा विद्रोहको असफलता पश्चात दरबारसँग बिग्रिएको पश्चिमी सम्बन्ध अन्ततः मिसन खरानी मार्फत पोखिएको चीनको बुझाइ छ। पञ्चायतलाई रणनीतिक सहयोग गरेको चीनले राजसंस्था बचाउन ध्यान नदिएको सजाय पाइला पाइलामा भोग्दैछ। सिआइएको लगानीमा बढिरहेको गुम्बा गतिविधि, सेप्टेम्बरको जेनजी विद्रोहमा देखिएको टिओबीको आक्रामक उपस्थिति, सुशीला सरकारको गम्भीर असहयोग पश्चात स्थिति नाटकीय रूपमा बिग्रँदै गइरहेको सङ्केत प्राप्त भएको छ। ड्र्यागन मिडिया मार्फत चुहाइएको चिनिया धम्कीलाई सम्बोधन नगर्ने असंवैधानिक सरकार र प्रायोजित निर्वाचन मार्फत बन्ने सरकारलाई चीनले गम्भीर रूपमा लिने सङ्केतले अनिष्टलाई देखाएको छ। आम्दानीभन्दा खर्च बढी भएको प्रणालीलाई सुधार गर्न नसक्ने, नपाउने संसदमा पुग्न गेरु वस्त्र, चन्दन, रुद्राक्षको माला लगाउँदै मन्दिर धाउने पपुलिस्टहरूको सांस्कृतिक भ्रष्टाचारले अनिष्टलाई स्वागत गरिसकेको छ। पपुलिस्टहरूको रणनीतिक प्रयोग गर्दै देशभक्त र वामपन्थीलाई रक्षात्मक बनाउने अभियान तीव्र गतिमा चलाइएको छ। प्रायोजित निर्वाचनको नतिजा पश्चात मुलुक अराजकतामा फस्ने महसुस सत्ताच्युत राजा र भूराजनीतिक शक्तिले गरिसकेका छन्। जनता जनार्दनको अमूल्य मत प्राप्त गर्दा समेत संसद छिर्न नपाउने व्यक्तिले सुशासन र नैतिकताको ढिङ हाँक्दैछ। मतदाताको विवेकमाथि हमला गर्दै कथित पात्रलाई परिवर्तनको नायक बनाउने एल्गोरिदमको नियत मुलुकको पक्षमा नरहेको बुझ्न ढिला भइसकेको छ। 76 जनाको बलि दिएर पपुलिस्टहरूलाई राजनीतिक मैदानमा ओह्राल्नुको उद्देश्य प्रदेश खारेज गर्न या मुलुकलाई सनातन धर्ममा फर्काउन होइन भन्ने पुष्टि भइसकेको छ। मन्त्री र सांसदको सङ्ख्या घटाउन या संविधानलाई मुलुक मैत्री बनाउन होइन भन्ने खुलिसकेको छ। तमाम समस्यालाई यथावत राखेर पपुलिस्टहरूको पक्षमा गरिएको मार्केटिङ मुलुकको दुर्भाग्य बन्दैछ। राजसंस्थाले देशभक्त भएको सजाय पाइसकेको छ। फगत कुर्सीको निम्ति काङ्ग्रेस कम्युनिस्टले गरेको बलन्डर मुलुकले धान्न नसक्ने अवस्थामा पुगेको छ। आम नागरिक फास्ट ट्र्याकबाट परिवर्तन खोज्दैछन्। रमिते समाज परिवर्तन चाहन्छ, तर भ्रम र एल्गोरिदमलाई परिवर्तन मानेर अर्को गल्ती गर्दैछ। पोलिसी, भिजन र सामूहिक नेतृत्व सुरु भएको खण्डमा नेपालको राजनीतिले सही दिशा समात्ने बुझेका शक्तिले कोलाहललाई राजनीति बनाउँदैछ। कथित नयाँको बहानामा जन्माइएका पपुलिस्टलाई मुक्तिदाता बनाउन हौसिएको शक्तिले मुलुकलाई फाँसीवादतर्फ धकेल्दैछ। 5 दिनभित्रमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने प्रधानमन्त्रीको 5 महिने शासनकालमा एकजना भ्रष्टाचारी जेल नगएको, जनताले खाई नखाई जोगाएर बचत गरेको रकम बाँदरले जस्तो खोसेर क्वाप्प खाएको, व्यक्तिको मुद्दा आफ्नै महान्यायाधिवक्ता मार्फत फिर्ता लिन बाध्य भएको, ओली सरकार सडकबाट विस्थापित गर्न मुलुकको 50 खर्ब खरानी बनाइएको घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन नपाएको घटनालाई हेर्नासाथ भन्न सकिन्छ पपुलिस्टहरूको आगामी प्रयोग कति विभत्स हुनेछ। वास्तवमा मुलुकको समस्या राजनीतिक दल होइन भन्ने पपुलिस्टहरूले बुझ्न सकेनन्। भ्रष्टाचार, अन्याय, असमान आर्थिक वितरण, ढिलासुस्ती, टाट पल्टिएको कर्मचारी प्रशासनले थला पारेको मुलुकको समस्या संविधान र पश्चिमा स्वार्थमा लादिएका कथित नीतिहरू नै हुन्, जसले मुलुकलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा दिन प्रतिदिन निकम्बा बनाउँदैछ। दुर्भाग्यवश मुलुकको ल्याकत, हैसियत, सम्भावना, अवरोध र समाधान नबुझेका पपुलिस्टहरू नयाँ खेताला बनेर मैदानमा ओर्लिएका छन्। यस्तो विडम्बनापूर्ण अवस्थामा बा आमाको मतले छोराछोरी विदेश जान बाध्य भए भन्दै पपुलिस्ट जिताउने पश्चिमा षड्यन्त्रमा फस्न पुगे छोराछोरीको मत बा आमालाई देशविहीन बनाउने कारण बन्न सक्नेछ भन्ने आम नागरिकले बुझ्न समय आएको छ। अन्तमा CIA र डिप स्टेटको रणनीतिक चाहनामा जन्माइएका पपुलिस्टहरू दृष्टिकोण, विचार, एजेन्डा, कार्यक्रम केही होइन। एल्गोरिदम, प्रविधि र भ्रमपूर्ण कन्टेन्ट नै मुलुक निर्माणको एकमात्र साधन हो भन्दै मुलुकको चिरहरण गर्न निस्किएका छन्। यस्तो विकराल अवस्थामा नयाँ नामको खोल ओढाएर ल्याइएका खेताला, भाइरल अयोग्य कुडा कर्कटलाई संसद पुर्याउने खेल नेपालको हितमा नरहेको आम मतदाताले बुझ्न जरुरी छ। पपुलिस्टहरू समाधान होइन, खुद समस्या हुन् भन्ने डिजिटल पुस्ताले बुझ्न नसके सङ्कट असिना जसरी बर्सिनेछ। यस्तो अवस्थामा पपुलिस्टहरूको राजनीतिक अवसान अनिवार्य बन्नेछ।